So what's up guys and welcome back to new vlog, new video. के छ खबर हैन? यो चाहिँ अब इन्फर्मेटिभ भिडियो हो, एउटा के भन्छ तपाईलाई सन्देशको लागि मात्रै भिडियो बनाएको चाहिँ हैन। र सबैजना सन्चै हुनुहुन्छ होला हैन। र आज चाहिँ अब सन्डे हैन, आज सन्डे छुट्टी र जाडो पनि निकै नै छ। जाडो पनि टेम्परेचर भनेको यहाँ चाहिँ अब त्यही हो, माइनसमा छैन, माइनसमा चाहिँ राति जान्छ, माइनस चाहिँ राति -9 -10सम्म जान्छ क्या हैन। यो जति पनि लुगा सुकाएको छ नि सबै आइस हुन्छ राति चाहिँ हैन। र अहिले चाहिँ अब घाम पनि लागेको छैन, हिजो चाहिँ मस्त घाम लागिरहेको थियो, आज चाहिँ अब छुट्टीमा घाम लाग्छ होला, घाम सेकेर बसौँला भनेर सोचेको थिएँ, तर घामै छैन क्या, घामै लागेको छैन। यस्तो छ मौसम चाहिँ, जाडो छ होइन, पानी पर्ला पर्ला यस्तो भएको मौसम, तर पानी चाहिँ पर्दैन होइन, किनभने यहाँको मौसम यस्तै हो अहिले चाहिँ। भिडियो बनाउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब सबैजनाले मलाई मेसेज गरिराख्नु भएको छ होइन, इन्स्टाग्राममा प्लस अनि फेसबुकमा अनिबाट टिकटकमा सबैजनाले मेसेज गरिराख्नु भएको छ होइन, अब यहाँको बारेमा भनिराख्नु भएको छ होइन, कसरी आउने भनेर। र कसरी आउँदा भन्दा पनि अब हामी चाहिँ अहिले जुन कम्पनीमा काम गरिरहेको छु नि, अब हाम्रो कम्पनीको नाम भनेको चाहिँ PSA Stellantis हो। त्यहाँ चाहिँ अब गाडीहरू बन्छ होइन, कारहरू बनाउँछ होइन, एक मिनटमा एउटा गाडी बन्छ होइन। युरोपको सेकेन्डमा आउँछ होइन, सेकेन्डमा आउँछ ज्यादा गाडी म्यानुफ्याक्चर गर्नुमा, र वर्ल्ड कति 3-4 नम्बरमा वर्ल्ड कतिमा आउँछ होइन। र अहिले अब फेरि भ्याकेन्सी आएको छ होइन, त्यही कारण मैले एउटा भिडियो बनाएको होइन, सबैहरूको लागि अब हेल्पफुल हुन्छ भनेर होइन। र PSAमा चाहिँ अहिले हाम्रो कार म्यानुफ्याक्चर कम्पनीमा चाहिँ एसेम्बल वर्करको लागिलाई चाहिँ डिमान्ड आएको छ होइन, डिमान्ड आएको छ। र अब जति पनि अब नेपालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरू डाइरेक्ट आउनु सक्नुहुन्छ स्लोभाकिया होइन, हामीले गर्ने सेम काम आउनु सक्नुहुन्छ। तर जति पनि अब नेपाली दाजुभाइहरू बाहिर हुनुहुन्छ, जस्तै कि दुबईतिर हुनुहुन्छ, अरू कन्ट्रीतिर हुनुहुन्छ भने चाहिँ दुबईबाट चाहिँ अलिक आउन गाह्रै छ होइन। त्यहाँबाट चाहिँ किनभने हामीले ट्रेनिङ पनि दिनुपर्छ होइन, ट्रेनिङ पनि दिन्छ उनीहरूले, ट्रेनिङ पनि दिन्छ र ट्रेनिङको लागिलाई चाहिँ सिलगढी जानुपर्ने हुन्छ होइन। र अब जो जो इच्छुक हुनुहुन्छ आउनलाई होइन, मैले दिएको टक्क छ भने मुनि छ नि, यहाँ ट्याक्क मुनि हाइलाइट भइरहेको छ, यो कन्ट्याक्ट नम्बरहरू दिएको छ होइन, एजेन्सीको कन्ट्याक्ट नम्बर दिएको छु, तपाईँहरूले कन्ट्याक्ट गरेर यसको प्रि इन्टरभ्यू चाहिँ अब यो मङ्गलबार बुधबारतिर हुन्छ, प्रि इन्टरभ्यू 2 दिन हुन्छ होइन। त्यसको लागि अब प्रि इन्टरभ्यू दिएर चाहिँ सेलेक्सन भएर र फाइनल इन्टरभ्यूको लागि चाहिँ तपाईँहरू सिलगढी जान सक्नुहुन्छ। र अब के भन्नु भन्दाखेरि अब इन्टरभ्यूमा चाहिँ अब अरूले के भन्छ के सोध्छ भनेर केही सोध्दैन इन्टरभ्यूमा, जस्तै गएर कुरा मात्रै गर्ने हो क्या अब होइन। Tell me about your self होइन, मेरो नाम यसो यसो, मेरो परिवारमा यतिजना मान्छे छ, म यति उमेर पुगेँ, यसो यसो भन्यो सक्यो, केही सोध्दैन क्या, जस्ट कम्युनिकेसन मात्रै हो। जस्तै मैले बोलिरहेको छु नि अब क्यामेरा अगाडि, त्यसरी बोल्ने हो, त्यहाँ पनि इङ्ग्लिसमा बोल्ने हो, तर नर्मल सोध्छ, इङ्ग्लिस कतिको जाने मात्रै सोध्छ। तर इङ्ग्लिस भनेको यहाँ चाहिँ अब त्यति आवश्यक पनि छैन, तर अलिअलि अलिअलि अब बोल्छन् होइन, प्रायःले बोल्दैन, कोही कोही कोहीले मात्रै बोल्छन्, त्यही कारण इङ्ग्लिस त अब चाहियो अलिअलि होइन। अनिबाट एजुकेसन भनेको चाहिँ तपाईँको चाहिँ अब 10 पास 12 पास भयो भने हुन्छ क्या होइन। र अनि लागतको कुरा आउँदाखेरि लागतको कुरा चाहिँ मैले खोल्दिनँ तपाईँलाई भिडियोमा होइन, किनभने अब लागत भनेको अब अहिले हामी अब मैले अलिकति ज्यादातिर होला, तपाईँले अलिकति कमैतिर आउनु सक्नुहुन्छ होला, कसैले ज्यादै होला होइन। लागतको चाहिँ म कुरा भन्दिनँ, कन्ट्याक्टमा कुरा गर्नु होला, एजेन्सीसँग कन्ट्याक्टमा कुरा गर्नु होला होइन। कन्ट्याक्ट नम्बर मैले दिइरहेको छु, डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर छ, डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर छ, लोकेसन छ, सबै छ क्या। र अहिले मैले जुन एजेन्सीबाट आएको त्यहाँ चाहिँ कोटा भनेको चाहिँ 20 जनादेखि लिएर 30 जनाको कोटा हो है। प्रि इन्टरभ्यूमा पास हुनु पऱ्यो तपाईँ, र फाइनलमा पनि पास हुनु पऱ्यो। फाइनलमा चाहिँ अब स्लोभाकियाबाट आउँदैछ एजेन्सीहरू, स्लोभाकियाबाट एजेन्सीहरू आउँछ, क्लाइन्टहरू आउँछ, गोराहरू आउँछ, यहाँबाट चाहिँ उतै हुन्छ इन्टरभ्यू चाहिँ तपाईँहरूको सिलगढीमा हुन्छ, ट्रेनिङ पनि हुन्छ होइन। तपाईँहरूलाई चाहिँ अब एजेन्सीले सबै भनिदिनुहुन्छ, नेपालको एजेन्सी सबै भनिदिनुहुन्छ। तर जो जो मान्छेहरू चाहिँ अब जस्तै कि अब दुबईबाट, कतारबाट, साउदीबाट, कताबाट हुनुहुन्छ नि, मिडल इस्टबाट हुनुहुन्छ भने, बाहिरबाट हुनुहुन्छ भने चाहिँ उनीहरूले चाहिँ कन्ट्याक्ट नगर्दा नि हुन्छ है, किनभने गाह्रो छ, त्यहाँबाट चाहिँ गर्न सकिँदैन होइन। ट्रेनिङमा जानुपर्छ, मान्छे मजबुत हुनुपर्छ, त्यहीँ खुद जानु पऱ्यो, इन्टरभ्यू फेस गर्नु पऱ्यो होइन। अब जो जो अब मान्छेहरू अब नेपालबाट नै अब टाढा टाढाबाट हुनुहुन्छ भने चाहिँ जस्तै कि अब म त इटहरीको मान्छे सुनसरीको भइहालेँ होइन। अब हाम्रो अफिस भनेको चाहिँ बिर्तामोडमा छ। अब टाढा टाढा हुनुहुन्छ भने चाहिँ अब जस्तै अब यहाँबाट तपाईँको अब पश्चिम साइडबाट हुनुहुन्छ भने तपाईँहरू आउनु पऱ्यो होइन, तपाईँहरू अब बिर्तामोड आउनु पऱ्यो, इन्टरभ्यू दिनु पऱ्यो होइन, इन्टरभ्यू दिनु पऱ्यो, त्यहाँबाट पास हुनु पऱ्यो, अनि ट्रेनिङको लागि चाहिँ सिलगढी जानु पऱ्यो। सबैजना जति नेपालबाट गरिराख्नुहुन्छ नि, सबैजनाले एप्लाई गर्नुभएको छ नि, उनीहरू सबैजना चाहिँ सिलगढी जानै पर्छ नि अब होइन। काठमाडौँको मान्छे होस् या जसुकै मान्छे होस्, नेपालको होइन जहाँसुकै मान्छे हो, उनीहरू जानु पऱ्यो उयो ट्रेनिङ गर्नलाई चाहिँ होइन। अनि अब यसमा चाहिँ अब के भनेको छ भने अब धेरै आएको छैन कोटा। यो भनेको चाहिँ अब हाम्रो चाहिँ 1 वर्षको भिजा लागेको थियो, तपाईँहरूको आउँदाखेरि भिजा चाहिँ भनेको चाहिँ 3 महिनाको भिजा लाग्छ, 3 महिनाको भिजा लाग्छ। अनि आफ्टर 3 महिना चाहिँ तपाईँको TRC आउँछ होइन। र अनि अब काम भनेको त्यस्तो गाह्रो पनि छैन, काम भनेको सुरुमा स्टार्टिङमा त गाह्रै हुन्छ होइन। काम भनेको अब यो भनेको ननस्टप काम हुन्छ होइन। अब 8.5 घन्टा ड्युटी हुन्छ। अब मर्निङ सिफ्ट चल्छ। मर्निङ सिफ्ट भनेको 6 बजीदेखि लिएर तपाईँको 2 बजीसम्म हुन्छ मर्निङ सिफ्ट ड्युटी है। अनि अर्को भनेको चाहिँ आफ्टरनुन सिफ्ट भनेको चाहिँ 2 बजीदेखि लिएर 10 बजीसम्म हुन्छ रातिको है। अनि अर्को नाइट सिफ्ट भनेको चाहिँ 10 बजीदेखि लिएर बिहानको 6 बजीसम्म हुन्छ। अब काम भन्दाखेरि चाहिँ अब काम चाहिँ अब त्यही हो, अब कार एसेम्ब्लीमा कसैको अब सिट लाउनु पर्छ, मेरो त अहिले सिट लाउनु पर्ने छ होइन, सिट लाउनु पर्छ। मेरो चार्जिङ सार्जिङ के के हुन्छ नि गाडीमा, उनीहरू लाउनु त्यो फिट गर्नुपर्छ होइन। प्यानलहरू भयो, गियर बक्सको अब गियर बक्समा अब पेचकस के भन्छ स्क्रुहरू हान्नु पऱ्यो होइन। काम भनेको चाहिँ एकदम फेरि फिजिकल एक्टिभिटी काम हुन्छ है, फेरि त्यो बसेर होइन, स्ट्यान्डिङ काम हुन्छ पुरै है। जस्तै कि अब काम भनेको चाहिँ 8 घन्टा हो, 8 घन्टामा चाहिँ ब्रेक भन्ने टाइम ब्रेक टाइम भनेको चाहिँ 2.5 घन्टामा 10 मिनट ब्रेक हुन्छ होइन। अनि त्यसपछि फेरि 2.5 घन्टामा 20 मिनट ब्रेक हुन्छ, अनि त्यसपछि 2.5 घन्टामा चाहिँ छुट्टी हुन्छ होइन। त्यस्तो खालको छ टाइमिङ चाहिँ, त्यस्तो खालको छ गाइजहरू। त्यसैले अब अलिकति अब काम चाहिँ सुरुमा गाह्रो गाह्रै हुन्छ होइन, गिभअप दिनु हुँदैन, किनभने मलाई पनि सुरुमा गाह्रै लागेको थियो, मैले पनि गिभअप दिइनँ होइन। कति मान्छेहरू सक्दिनँ भन्छ, जिउ हात दुख्छ होइन, खुट्टाहरू दुख्छ, उभिनु पऱ्यो। नेपालमा त्यति साह्रो काम गरेको हुँदैन नि त होइन, यति अलिक काम त गरेको हुन्छ तर यति साह्रो चाहिँ गरेको हुँदैन क्या, यति हार्डवर्किङ चाहिँ गरेको हुँदैन क्या। त्यही कारणले अब अलिकति अब फिजिकली एन्ड मेन्टली चाहिँ फिट हुनु पऱ्यो होइन, र मेडिकल पनि फिट हुनु पऱ्यो। तपाईँलाई मैले पहिलेको भिडियोमा भनेको थिएँ, मेडिकल फिट हुनु पऱ्यो होइन, फिजिकली मेन्टली सबै फिट हुनु पऱ्यो, अनि मात्रै तपाईँहरू पास भएर आउनु सक्नुहुन्छ यहाँ चाहिँ होइन। र अनि अब यहाँ चाहिँ भनेको चाहिँ एउटा अब यो कम्पनीमा आएपछि तपाईँहरूको भनेको चाहिँ भिजा छुट्टो लाग्ने होइन, भिजा 100% ग्यारेन्टी हो होइन। आउने बित्तिकै तपाईँलाई काम पनि दिइन्छ, त्यस्तो काम खोज्नु पर्दैन होइन। अब मान्छेले भन्छ काम गाह्रो छ नजा भन्छ, तर के गर्नु अब जानै पऱ्यो होइन, युरोप त आउनै पऱ्यो। मान्छेलाई कतिलाई मन छ रहर छ युरोप जानलाई होइन, त्यही छ। त्यसैले अब यो भिडियो चाहिँ एउटा सानो इन्फर्मेटिभ भिडियो मात्रै बनाएको थिएँ, एउटा तपाईँहरूलाई एउटा अब खबर होइन जाओस् भनेर, हेल्पफुल हुन्छ भनेर भिडियो बनाएको थिएँ होइन। भिडियो कति भयो, भिडियो भनेको अब यही 6-7 मिनट भइसकेछ। मौसम पनि ठिक ठिकै छ, अब यही घाम लागेको छैन, कपडा सपडा सुकाएको छ, कपडा कहिले सुक्ने हो, भोलि पर्सिसम्म सुक्छ होला होइन। र अनि अब के भन्नु, अब अरू त अब अरू के के सोध्नुपर्ने छ तपाईँले कमेन्टमा मलाई सोध्नु सक्नुहुन्छ होइन। र इन्स्टाग्राममा फलो गर्नु होला, अनि टिकटक आइडीमा टिम तामाङलाई साथ सपोर्ट गरिदिनु होला होइन। त्यहाँ भनेको लाइभ आइरहेको छु, केही कुरा भन्नुपर्ने त्यहाँ गएर सोद्धा हुन्छ सबैजनाले है गाइज। र जो जसलाई आउनु मन छ भने चाहिँ गएर प्री इन्टरभ्यू दिँदा हुन्छ है, गएर प्री इन्टरभ्यू दियो, प्री इन्टरभ्यू दिएर फाइनल इन्टरभ्यू पास गरेर आउनु होला सबैजना। को कोले अब ट्राई गर्नु हुँदैछ होइन, सबैको लागि एउटा यो न्युज जस्तै नि भयो होइन। प्लस अब तपाईँलाई अब आउनलाई बाटो नि हुन्छ एउटा होइन गाइज। ल ओके गाइज, आजको भिडियो चाहिँ यति नै भयो होइन। तपाईँले एउटा भिडियो सर्ट मात्रै भिडियो हालिदिएको मैले, टक्क सबैले सोधिराख्नु भएको थियो नि त कसरी आउने के आउने भनेर होइन। र आउनुहुन्छ भने चाहिँ अब यो कम्पनीमा नआउँदा नि हुन्छ, तपाईँलाई मन छैन अरू कम्पनी आउँछ, तर अरू कम्पनी आउँदाखेरि चाहिँ सोचेर आउनु होला, सोचेर बुझेर आउनु होला, किनभने यहाँ आएर तपाईँहरूले ल्याइदिन्छ, एजेन्सीले ल्याइदिन्छ, तर ल्याउँदाखेरि चाहिँ के हुन्छ भने तपाईँको एक हप्ता 10 दिन काम गराउँछ, प्लस सप्लाई कम्पनी हो भने चाहिँ गिदी हुन्छ है, कम्पनी बन्द हुने, कम्पनीले छोडिदिने, कता राख्ने के गर्ने, अनि तपाईँले काम खोज्नुपर्ने हुन्छ फेरि, अनि फेरि टिआरसीको झमेला हुन्छ, के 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 हुन्छ, गिदी हुन्छ क्या। त्यही कारणले त्यसरी आउनुहुन्छ भने चाहिँ जेन्युन कम्पनीमा आउनु होला, प्लस जेन्युन मान्छे पढेर आउनु होला होइन। जस्तै मैले अहिले दिइरहेको छु तपाईँहरूलाई डिटेल दिइरहेको छु भने चाहिँ त्यो डिटेलमा चाहिँ तपाईँको जेन्युन काम हुन्छ, लगाउने कुराहरू गर्नु होला, एजेन्सीसँग कसरी के गरेर बुझ्नु होला होइन। डिटेलमा मभन्दा नि अझै डिटेल उनीहरूले बुझाउन सक्नुहुन्छ तपाईँलाई होइन, तर तपाईँले कसरी बुझ्नुहुन्छ त्यो अनुसारले हुन्छ guys. Okay guys, see in next vlog, new video. सबैजनालाई बाई बाई। अब गएर अब छुट्टी छ, छुट्टीमा सुत्नु पऱ्यो नि त, आराम लिनु पऱ्यो, आज कहीँ घुम्न पनि गइएन। Okay guys, see in next vlog, bye bye, bye bye सबैजनालाई, बाई बाई।